हाम्रो व्यवसाय छैन, हाम्रो बिक्री कम छ, हामीले ब्याङ्कको ऋणमा डुबिसकेका छौँ। तर राष्ट्र ब्याङ्कले एउटा नीति के ल्याउँछ, तपाईँ 5 करोड टर्नओभर गर्नुहुन्छ भने 1 करोड मात्रै लगानी गर्न हामी सक्छौँ। हाम्रो टर्नओभर कसरी हुन्छ? हाम्रो व्यापार भएपछि टर्नओभर हुन्छ। र हिजोको दिनमा जसले इन्डस्ट्रिजमा लगानी लगाएको छ, जसले ट्रेडिङमा लगानी लगाएको छ, कहाँबाट लगानी ल्याउँछ, उसको व्यापारिक स्थिति अहिले खराब छ। र तपाईँहरू न्युजमा पनि हेर्नुभयो होला, कार्तिक 1 गतेदेखि चाहिँ यो नियम लागू हुँदैछ, त्यसको हामीले घोर विरोध गर्दछौँ। कतिजनाको ब्याङ्कले सम्पत्ति लिलाम गर्छ, नेपालगञ्जभरि भएको व्यवसायको सम्पत्ति लिलाम गर्ने अवस्था छ। म ब्याङ्कका साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँको हामी कस्टमर हौँ, हामी ग्राहक हौँ, हामीले दिएको ब्याजबाट, हामीले आफ्नो मेहनतको कमाएको पैसाको दिएको ब्याजबाट तपाईँको ब्याङ्क चल्छ। आज हाम्रो स्थिति खराब छ भने हामीलाई सहयोग गर्नुहोस्, म उहाँलाई पनि अनुरोध गर्न चाहन्छु। र अर्को तपाईँले हेर्नुभयो होला, एक वर्ष अगाडि हामी चर्को ब्याजको आन्दोलन गरेका थियौँ। त्यतिखेर ब्याज बढेका थियो र हामीले सिङ्गल डिजिटमा ब्याज मागेका थियौँ र ब्याज सिङ्गल डिजिटमा आएको थियो। त्यतिखेर 8% ब्याज पुगेका थियो। अहिलेको स्थितिमा यस्तो छ, एकतिर ब्याज महँगो गर्ने, अर्को दिन लगानी लगाएको भने लगानी हामीसँग फिर्ता माग्ने ब्याङ्कले, अनि कहाँ जाने हामी? हेर्नुभयो होला, काठमाडौँको एउटा व्यवसायीले आत्महत्या गरेको छ। यो स्थितिमा छन्, प्रेसरमा छन् व्यवसायीहरू, धेरै यति प्रेसरमा छन् कि कसैले कसैलाई केही सोध्यो भने तुरन्तै झनक्कै रिसाउने त्यस्तो अवस्थामा पुगेका छन्। र यो खुल्ला सिमानाकोमा भन्नुपर्दा, खुल्ला सिमाना तपाईँहरूलाई पनि थाहा छ, हामी कुनै पनि सामान भन्सार गरेर ल्याउँछौँ भने त्यो त्यहाँबाट महँगो पर्छ। बिना भन्सारमा चोरी गरेको सामान, चोरी निकासी गरेको सामान चाहिँ महँगो पर्न जान्छ। सही काम गर्नुहुन्छ भने महँगो हुन्छ, तपाईँ आफै गएर सामान ल्याउनुहुन्छ भने सस्तो हुन्छ। त्योभन्दा पनि म के भन्न चाहन्छु, आजको दिनमा व्यवसायीले कालाबजारी गरेका छैनन्, त्यसको ग्यारेन्टी उद्योग वाणिज्य सङ्घले लिन्छ। खाद्यान्न सामान सही रेटमा उपलब्ध भइरहेको छ, तर कारण के छ, बिना भन्सारको सामान ल्यायो भने सस्तो बेच्छ चोरीले, त्यसमा हाम्रो सरकार विषय छैन। र हामीले के भन्न चाहन्छौँ, सबैले आफ्नो दायित्व, व्यवसायीले आफ्नो दायित्व पुरा गर्नुपर्छ भने त्यहाँ उपस्थित हुनुभएका भन्सारमा ड्युटी गरिराख्नुभएका भन्सारको कर्मचारीले आफ्नो दायित्व पुरा गर्नुपर्छ। उनको माथि नियम लाग्छ भने, हाम्रो माथि नियम लाग्छ भने उनको माथि पनि त्यो नियम लागू हुनुपर्छ। भन्सारको के नियम छ त्यो लागू हुनुपर्छ। र त्यहाँ ड्युटी गर्नुभएका सशस्त्र प्रहरीका र नेपाल प्रहरीका प्रहरीलाई पनि म अनुरोध गर्न चाहन्छु, तपाईँहरू पनि आफ्नो ड्युटी गरिदिनुहोस्। किन आज व्यवसाय खतम हुन्छ भने यो अर्थतन्त्र नै खतम हुन्छ। यो अर्थतन्त्र बलियो बनाउनको लागि हामीले व्यापार गर्न जरुरी छ, हामी ट्याक्स दिन जरुरी छ। आज तपाईँले हेरिराख्नु भएको छ कि भन्सार 65% झरेको छ, त्यही कोरोनाको बेला 109 110% भएको थियो। आज किन यस्तो तल आयो, किन यस्तो झरिरहेको छ? किनभने हामीले एकतिरबाट हेर्छौँ यो कम भइरहेछ, किन अवैध व्यापार बढिरहेको छ, त्यहाँ चोरी निकासी बढिरहेको छ। त्यसको विरुद्धमा हामीले त्यहाँ चाहिँ जमुना नाकामा सचेतना कार्यक्रम पनि छ, दबाव रेली पनि, दबाव कार्यक्रम पनि छ। हामी सबलाई सचेत गर्छौँ कि तपाईँ नेपालको सामान किन्नुहोस्, नेपाल मेड इन नेपालको सामान किन्नुहोस्। भनाइ के छ भने नेपालगञ्जमा बाढी आउँछ भने कहाँबाट पानी आउँछ मुहान चाहिँ रोक्नुपर्छ। पानी आउने राप्तीबाट हो, तर हाम्रो घरमा पानी बस्यो भने हाम्रो घरको पानी बाहिर फाल्ने हो, त्यही नेपालको नेपालको फाल्ने हो, त्यो कि उता रोक्ने हो। त्यस कारणले हाम्रो भनाइ छ भने मुहान टाइट हुनु पर्यो। कम्तीमा पनि अन्त रोड जुन सामान आउँछ, एउटा रिक्सामा 50,000को सामान आउँछ, त्यसलाई त रोक्नु पर्यो नि। मोटरसाइकलमा 25-30 हजारको सामान आउँछ, त्यसलाई सरकारले रोक्नु पर्यो नि। जुन त रोड कम्तीमा हामी रोक्न सक्छौँ, त्यहाँ सबै साथीहरू खटेको हुन्छ, 6 देखि 7 ठाउँमा चेकिङ हुन्छ, तर कुनै पनि ठाउँमा तपाईँले हेर्नु भएको छैन होला कि सामान त्यहाँ झारेको स्थिति छ। त्यस कारणले अन्त रोड रोक्नु पर्यो। ल ठिक छ, 65 किलोमिटर सिमाना खुल्ला छ बाँके जिल्लाको, तर 65 किलोमिटरमा जहाँ जहाँ बोर्डर छ, जुन ठाउँमा रोड छ, त्यो रोडमा त रोकिदिनु पर्यो। हजारौँ मान्छे दिनमा 5-5 ट्रिप लगाउँछन्, हजारौँ मान्छे इन्डिया जान्छ सामान किनेर ल्याउँछन्, तर कहीँ पनि चेक हुँदैन। हाम्रो भनाइ त्यो चेक गर्नुपर्छ।
कति पर्सेन्ट व्यापारमा ह्रास आएको छ यो लगानी बैंकले लगानी हुने अवस्था आइसकेको छ अथवा के छ?
होइन, अहिले त 80% व्यापारै छैन, यो स्थिति छ, 20% मात्रै व्यापार छ। यतिखेर नै राष्ट्र ब्याङ्कले भन्छ तपाईँ आफ्नो टर्नओभर बढाउनुहोस्, अनि हामीसँग व्यापार नभएको बेला हामी टर्नओभर कसरी बढाउन सक्छौँ? त्यसमा पनि अब चर्को ब्याज जुन हिजोको दिनमा 8% ब्याज दरले 12, 13, 14% पुगिरहेको छ क वर्गको ब्याङ्कहरूमा, त्यो चर्को ब्याजले कहाँबाट हाम्रो स्थिति सुधार हुन्छ? हाम्रो त टर्नओभर हो नि। हामीले एक महिनामा 2 ट्रक माल पहिला बिक्री गर्थ्यौँ भने अहिले आधी ट्रकमा झरेको छ। हाम्रो स्टाफहरू त्यत्तिकै नै छ, हाम्रो खर्च त्यत्तिकै नै छ, हाम्रो घरभाडा त्यत्तिकै नै छ, हाम्रो पर्सनल खर्च त्यत्तिकै नै छ, तर हाम्रो आम्दानीको स्रोत नै घटेको छ।